ल नमस्कार सबैजनालाई। अब आज हामी केही लगभग आधी घन्टाभन्दा अलि बढी समय अघि मैले थोरै बहस उठाएको थिएँ नि, त्यो विषयमा अलिक डिटेलमा बहस गरौँ ल। विशेष गरी यो समस्याले चाहिँ तपाईँहरूलाई जुन रिह्याबसम्म ल्याएको छ, जुन कतिलाई चाहिँ मलाई समस्या छैन जस्तो लाग्ने, कतिलाई चाहिँ मलाई समस्या छ जस्तो लाग्ने, अनि फेरि समस्या छ जस्तो पनि लाग्ने, छैन जस्तो लाग्ने, कन्फ्युज हुने, घरि म दोषी कि जस्तो लाग्ने, घरि परिवार दोषी लाग्ने, घरि त्यो जुन तपाईँले विश्वास गरेका व्यक्तिहरू दोषी लाग्ने, घरि आहा बर्बाद भएका थिए के गर्ने होला जस्तो लाग्ने, घरि केही बिग्रेको छैन के भएछ र खासै केही भयो जस्तो लाग्दैन जस्तो लाग्ने। र यसले गर्दा तपाईँको यताउता पेन्डुलम भन्छ कि कता न कताको समस्या, घरि घरको न घाटको समस्या, घरि गजबको घरि बिग्रेको समस्या, घरि यो या त्योको समस्याको विषयमा एकछिन छलफल गरौँ। विशेष गरी के हुन्छ भने महिला रिह्याबमा चाहिँ भावनाको समस्या लिएर बढी आउनुहुन्छ भने पुरुष रिह्याबमा चाहिँ उसको त्यो जुन उसको हुन्छ नि त्यो एन्टी सोसल, दुःख दिनेहरूलाई, अर्कालाई कुट्ने हान्ने टाइपको, एकदमै मम्मीहरूलाई बुवाहरूलाई एकदमै नौनी नौनी कुरा बोल्ने, एकदमै दुःख असहज बनाइदिने जीवनसाथीलाई हुन्छ भने महिला रिह्याबमा बढी चाहिँ के हुन्छ भने चित्त दुखाउने, एकदम रिसाउने, झगडा हल्का गर्ने, एक्लोपनको महसुस हुने, हातसात काटिहाल्न मन लाग्ने, त्यो एकदमै नमिठो फिलिङ्स आउने, एकदम शून्यताको महसुस हुने, त्यसले गर्दाखेरि इन्टेन्स एङ्गर भन्छ, एकदम एकैछिन झनक झनक रिसाउने, इन्टरपर्सनल इफेक्टिभनेस पनि गतिलो नहुने, अन्तर्व्यक्तित्व सम्बन्ध पनि फ्लक्चुएट हुने, घरि कहाँ पुग्ने घरि कहाँ पुग्ने, जसले गर्दाखेरि शङ्काहरू लाग्ने, ला मलाई कतै के कुरा काट्छ कि मलाई होइन, मेरो बारेमा गफ भइरहेछ कि कुराहरू काटे जस्तो लाग्ने, घरि परिवारप्रति पनि एकदम वितृष्णा जाग्ने, कस्तो कोही छैनन् मेरो कोही छैनन् जस्तो लाग्ने है, घरि फेरि त्यही आमाको यस्तो माया लाग्ने, भगवान् आमाले मेरो कारणले दुःख पाइन् जस्तो लाग्ने। यसले गर्दाखेरि त्यो व्यक्तिलाई कहिलेकाहीँ समस्याहरू व्यवस्थापन गर्न नसकेर आफूलाई पहिचान गर्न नसक्ने, आफूलाई चिन्न नसक्ने, आफ्नो के हो अस्तित्व, म के किन जन्मेको, म मेरो काम के, म मेरो व्यवहार के, मेरो दैनिकी के, मैले के गर्नुपर्छ के गर्नु हुँदैन, मैले के खानुपर्छ खानु हुँदैन, मैले के लाउने के नलाउने, म कहाँ जाने कहाँ नजाने, म को चाहिँ मेरो आफ्नो मान्छे, को चाहिँ मेरो पराई मान्छे, को चाहिँ मलाई फकाउँदैछ नाटक गर्दैछ अथवा मलाई लटपट्याउन खोज्दैछ, को चाहिँ साँच्चीकै मलाई हेल्प गर्न खोज्दैछ, कसले चाहिँ पछि गएर मलाई हर्ट गर्छ दुःख दिन्छ, कसले चाहिँ साँच्चीकै पछि गएर मलाई केयर गर्छ, कसले चाहिँ अहिले मलाई आफ्नोपनको महसुस गराएर गफ दिँदैछ, कसले चाहिँ होइन अहिले रिसाएर पनि मेरो भविष्य राम्रो बनाउन खोज्दैछ। यो कन्फ्युज हुने समस्यालाई सेल्फ आइडेन्टिटी भन्छ क्या। त्यसले गर्दा सेल्फ इस्टिम पनि थपघट हुने, त्यसले गर्दाखेरि आफ्नो अब दैनिकीमै देखिने क्या, स्पष्ट देखिने, यो नानीले यो गर्दैछ अरूले देख्ने क्या, यो यसको व्यवहार त के हो के हो जस्तो लाग्ने, फेरि त्यो व्यवहार आफूलाई कहिले राइट लाग्ने कहिले रङ लाग्ने, घरि म खै केही बिग्राएँ। यो समस्या चाहिँ खास चाहिँ पर्सनालिटी समस्या हो, व्यक्तित्व समस्या हो, त्यसको गुणको समस्या हो, त्यसको क्वालिटीको समस्या हो, उसको आफ्नो व्यक्तित्वको समस्या। व्यक्तित्व भने के? व्यक्तित्व भने यस्तो स्वभाव जो चाहिँ उसले परिवर्तन गर्न सक्दैन, यस्तो स्वभाव जो चाहिँ 18 वर्षपछि स्थायी हुन्छ, यस्तो स्वभाव जो चाहिँ त्यसलाई जुन देशमा लग्यो भने त्यसले त्यही हो बानी देखाउने, त्यो धनी भयो भने त्यही हो बानी देखाउने, गरिब भयो भने त्यही हो बानी देखाउने, त्यो देश भयो भने त्यही हो, यो देश भयो भने त्यही हो, त्यसले दुःख पर्दा पनि त्यही बानी व्यवहार देखाउँछ, सुख पर्दा पनि त्यही बानी व्यवहार देखाउँछ, त्यसले गर्ने भनेको त्यही हो। त्यो चाहिँ नर्मली डोमिनेटिङ हुन्छ, त्यो चाहिँ त्यसले स्पष्ट अब्जर्भ गर्न सक्छ अरूले। मम्मीले नै बिचरा यो त यस्तै हो, यो चेन्ज हुन, योभन्दा म पनि योभन्दा चेन्ज हुन सक्दिनँ, त्यो व्यक्ति पनि त्योभन्दा चेन्ज हुन सक्दैन। यसलाई भन्छ पर्सनालिटी। अब पर्सनालिटीमै समस्या आएपछि पर्सनालिटी डिसअर्डर भन्छ। त्यो हुन्छ नि, त्यो जुन छ नि अघि भनिएको गुणमै समस्या आएपछि, जस्तै रिसाउनु पर्ने ठाउँमा हल्का रिसाउनु पर्ने म इन्टेन्स रिसाइन्छ, तीव्र रिसाइन्छ, माया गर्नु पर्ने ठाउँमा हल्का माया गर्नु पनि पुरै ज्यान र मन दुइटै दिन्छ उसले। आफ्नो यो शरीर र आफ्नो मन डिफेन्समा राख्नुपर्छ भन्ने नै सोच्दैन र पुरै समर्पित भइन्छ माया लगाएर क्या। त्यो पनि त बढी इन्टेन्स भयो। अति घृणा पनि आजै टोकेरै त्यसको मासुै लुच्दिउँ जस्तो रिस उठ्छ, घृणा गर्नु पऱ्यो भने त्यो पनि अति। पछुताउनु पर्दैन कस्तो म जिन्दगी मरौँ कि क्या हो, बाँच्नै मन छैन जस्तो हुन्छ। न बाँच्न मन लाग्छ न मर्न मन लाग्छ। बाँचौँ यो स्वार्थी संसारमा कसरी बाँच्नु, मरौँ किन मर्नु र यस्तो बल्ल बल्ल पाएको जिन्दगी हेर्नु कस्तो कन्फ्युज। कहिलेकाहीँ त्यो मर्छु भनेर यसो काटकुट पनि पारिसकेको हुन्छ, घरि फेरि होइन मरे लागि भनेर अलि सुरक्षित पनि गरिरहेको हुन्छ काट्ने काम।
झुकिएर मात्रै डेथ हुने हो उसको। यस्तो यस्तो केसमा चाहिँ झुकिएर चाहिँ डेथ हुन्छ। घरि मरौँ मरौँ भनेर थ्रिटन पनि दिइरहेको हुन्छ। उसले त एक दुईवटा फोटोसोटो पनि पठाइदिरहेको हुन्छ उसलाई, म मर्छु, म अब मेरो मर्छु, धम्की पनि दिइरहेको हुन्छ, एटेन्सन सिक पनि गराइरहन्छ। एकदम एटेन्सन दिनुपर्ने, उसलाई माया गरिनुपर्ने, माया पनि कस्तो नि गरिराख्नुपर्ने, भनिराख्नुपर्ने, तिमी त कति राम्री, तिमी कति महान, तिमी चाहिँ मरको जिन्दगी कति राम्रो भनेर भनिदिइराख्नुपर्ने। अनि भनेन भने ला माया गरे नै क्या हो भनेर कन्फ्युज हुनुपर्ने। यो समस्याले पीडित प्राय हुन्छ। त्यसले गर्दाखेरि यसले मैले बढी खोजिरहेको छु कि योबाट माया, यतिसम्म खोज्ने हो कि होइन, त्यो पनि कन्फ्युज हुने समस्या। अनि त्यसले गर्दा उसको जिन्दगीमा के चाहियो त? कि त उसलाई ड्रग चाहियो मजा आउन, किनभने मजा आउनु त अरू उपाय उसले जानेन, किन उसलाई पढ्दा मजा आएन, उसले साथीहरूसँग घुम्दा मजा आएन, उसलाई आफ्नो मामा घरमा जाँदा मजा आउँदैन, उसलाई मम्मीलाई हेल्प गर्दा मजा आउँदैन, बारी खन्दा मजा आएन, उसलाई आफ्नो व्यवहार गर्दा मजा आएन, सिप सिक्दा मजा आएन, उसले चुप्पा लाएर बस्दा मजा आएन। के चाहियो त? कि त्यही व्यक्ति चाहियो जसले त त्यसले मजा दिन्छ भनेर मजा दिन्छ, भर्बल्ली, नन भर्बल्ली अथवा फिजियोलोजिकल्ली, बायोलोजिकल्ली अथवा साइकोलोजिकल्ली माया दिन्छ। होइन भने कि त त्यही ड्रग चाहियो, नभएपछि त एक्लोपन, सुन्ने सुन्ने खाली भन्यो नि, चरचर काट्यो अरे, कतिको कति कस्तो चित्त दुखायो, रोयो, पिल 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 गऱ्यो, घरि यस्ता गऱ्यो उता गऱ्यो, अनि कन्फ्युज, म खुसी छु कि दुःखी छु, म राम्रो, मेरो एटिट्युड भइरहेको छ कि नराम्रो भनेर कन्फ्युज हुने है। यसले गर्दा उसको जिन्दगी यता न उताको हुन्छ, न पोजिटिभ जान्छ न नेगेटिभ जान्छ, बोर्डरमा हुन्छ क्या जहिले, न त्यो पार लाउन सक्छ न यो पार लाउन सक्छ, न न्युरोटिक न साइकोटिक, न सन्तुलनमा समस्या हो न उसको केही पनि समस्या छैन, सामान्य एन्जाइटी हो, न के भन्छ यसरी रेडी भएर बस्छ। सुगरमा 110 बोर्डरमा हो नि, त्यस्तै एङ्गर पनि उसको बोर्डरमा हुन्छ, जतिखेर पनि 110 कट्न रेडी हुन्छ। उसलाई बहाना खोजिरहेको हुन्छ, कतिखेर रिसाउँ कतिखेर रिसाउँ, मजा आनन्द खोजिरहेको छ, कतिखेर माया गरौँ कतिखेर माया गरौँ, हाई भन्ने ती माया गरौँ कि अथवा एकदम कतिखेर छोड्छ कि भन्ने डर, ला छोड्यो भने के होला, ला के होला। यो समस्याले गर्दा कि अल्कोहल चलाउँछ कि ड्रग चलाउँछ कि उसैसँग त्यो त एकदम कस्तो भने 2 मिनटमा रेडी हुन्छ बिहे गर्नको लागि, 2 मिनटमा, धेरै पनि लाग्दैन, 5 मिनटमा, एक दिनमा बिहे गर्नुपर्छ। ऊ यो मेरो जीवनमा आयो, राजकुमार आयो जस्तो 2 मिनटमा रेडी हुन्छ यार, बाफ्रे त्यस्तो। फेरि बिहे छ भइदियो भने नि 4-5 दिनमा छोड्नलाई तयार हुन्छ, थट त्यस्तो मलाई चाहिँदैन, ल सब बोर्डर लाइन, सब बोर्डरमा क्या, बिहे पनि बोर्डरमा, छोड्ने पनि बोर्डरमा, माया पनि बोर्डरमा, घृणा पनि बोर्डरमा, जे पनि बोर्डरमा भएको समस्यालाई भन्छ बोर्डर लाइन पर्सनालिटी। एकदम यो समस्या भइसकेपछि त अनि मान्छे त अनि आफूलाई कहाँ समस्या देख्दैन, उसले समस्या देख्नै सक्दैन। उसले आफूलाई समस्या देखेपछि यो पर्सनालिटी समस्या होइन, फेरि उसले आफूलाई समस्या देख्नै सक्दैन। मम्मीले चाहिँ स्पष्ट देखा हुन्छ, मम्मीलाई कण्ठ हुन्छ, बुवालाई कण्ठ हुन्छ, भाइ या दाइलाई कण्ठ हुन्छ, विशेष गरी महिलालाई बढी हुन्छ है। पुरुषमा एन्टी सोसल पर्सनालिटी बढी हुन्छ नि, महिलालाई बोर्डर लाइन पर्सनालिटी बढी हुन्छ। त्यो उसको स्वभावले, उसको जन्मजातै हो। अनि सबैले देखा हुन्छ, मामाले देखा हुन्छ, फुपूले देखा हुन्छ, सम्झना आउँछन्, सम्झना आउँदा रिस उठ्छ, मलाई किन सम्झाउनु, मलाई सम्झाउने, मलाई सिकाउने तिमीहरू भन्ने हुन्छ। ए लेक्चर दिन आयो फेरि कसलाई लाए, फुपूलाई लाउँछन् घरि, फुपूलाई लाएपछि ए फुपू न मलाई मनै छैन यो विषयमा, सुन्नै मन छैन, किन उनीहरूलाई त कण्ठ छ नि त, उनीहरू क्लियर छ नि त यो विषयको, यो छोरी समस्यामा परी भनेपछि। तर यो पात्रलाई थाहा छैन, किन एक त यो विषय पढाएको छैन, यो विषय भोगे पनि यही स्थिति मात्रै भोगियो, खास रियालिटीमा त आइडिया छैन, यसको परिणाम थाहा छैन, यसले निम्ताएका दुष्परिणामहरू देखिया छैन। किन भन्दा तपाईँ त बच्चा हो, कहाँ देख्ने उमेरै भएको छैन, देखे पनि यो अस्ति पो नराम्रो, त्यसले मलाई माएन, त्यसले धोका दियो त, अहिले त यसले त कहाँ धोका दिन्छ, हेर्नु त कस्तो राम्रो भनिरहेको छ यसले, यो त अर्कै हो, यो त विशेष हो, यो त यो मेरो एउटा नानी हुनुहुन्थ्यो, लगभग 17वटा त्यागेर 18औँमा प्रवेश गर्नुभएको थियो, भन्नुहुन्थ्यो सर 17वटा त धोकेबाज फटा भइगयो तिनीहरू, 18औँ त सर एकदम महान हो यो मान्छे हेर्नु त ऊ कन्फ्युज भएको। अब ड्रग खुवाइरहेको छ उसले उस्तै पऱ्यो, उसलाई त युजर बनायो त बनायो बनायो, उसलाई डिलर पनि बनाइसक्यो त्यो नानीलाई, तैपनि उसलाई चित्त दुखाइ छैन, म त बर्बाद भइसकेँ भन्ने नै छैन, डिलरै भइसक्यो यार म ड्रगको भनेपछि तैपनि उसलाई पैसा आइरहेछ नि त भने त्यो समस्या हो। पैसा डिलर बन्नु पनि ठुलो रोग हो, समस्या हो, युजर हुनु नै समस्या हो, त्यो हुनै पाइँदैन, त्यो त इन्जोय गर्नै पाउँदैन। तपाईँको आफ्नो फ्युचर केन्द्रित हुनुपर्छ। तपाईँ त्यो माया प्रेममा र त्यो फिजिकल रिलेसन सेक्स भन्छ नि, त्यसमा यो उमेरमा इन्जोय गर्न पाउँदैन। विशेष गरेर त झन् यो 18 वर्ष 19 वर्ष त्यसरी पाइँदैन, त्यो हुँदैन, त्यो समस्या हो, त्यसले तपाईँको फ्युचर बिगार्छ। त्यो त बिगार्छ बिगार्छ। आज कति 42 छ होइन टेम्परेचर, होइन कति थियो अघि दिउँसो 40 थियो, अहिले 4 बजीतिर 42 थियो, अहिले 40 जति होला। आज गर्मी गर्मी छ, तपाईँलाई पनि गर्मी भइरहेको होला, त्यसलाई माफ दिनु। हामी यो विषयमा अहिले बहस गरेको ठिकै लागेको छ?
हजुर।
के ठिकै लागेको छ भन्नु, अलिक ठुलो स्वरले भन्नु त, छिटो भन्नुभयो भन्नु, नभए त को भन्न चाहन्छ हात उठाउनु त? के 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 ठिक लाग्यो हजुर भन्नु?
क्वेसन एकचोटि फेरि भन्नु।
तपाईँलाई आजको बहस के ठिक लागिरहेछ?
मलाई चाहिँ ठिक भन्दा पनि एकदम उत्सुकता लागिरहेको छ कि मेरो रोगहरू चाहिँ के के हो होइन, मैले चाहिँ योलाई कसरी काम गर्न सक्छु होइन, मलाई कसरी पूर्ण रूपले चाहिँ हटाउन सक्छु, मलाई यो जान्नलाई चाहिँ एकदम उत्सुकता भइरहेको।
ठिक लागिरहेछ? के ठिक लागिरहेछ?
पर्सनालिटी, हाम्रो गुणहरू।
गुणहरू त्यस्तो। नानी के ठिक लागिरहेछ भन्नु? अरू कोही बोल्नु त, अनि म अर्को थप्छु। भन्नु त है हजुर, बोल्नु त।
हाम्रो गुणहरू, पर्सनालिटी।
ल ओके। अब यी त भए तपाईँका लक्षणहरू। लक्षणहरू मिलाए जति हात उठाउनु। अहिले मैले भनेको लक्षणहरू केही मिलाए जति हात उठाउनु न,
100मा 100% मेरो।
मिलाए जति हात उठाउनु है। ओके ल, जे होस् धेरैको मिल्यो होइन?
हजुर।
ल ओके राख्नु। अब यो त समस्या भयो, यी त लक्षण भए। यिनीहरूले गर्दाखेरि अघि नै भने, अघि मैले के भने यी एलोप्लास्टिक र इगोसेन्टोनिक भने, यसले गर्दा यी सबै जे जे जात्रा जुलुम भइरहेछ यो मेरो समस्या होइन। समस्या छ त बरु तिमीहरूलाई छ, बुवालाई छ, तपाईँ हो समस्या, तपाईँलाई उपचार गर्नुपर्छ अथवा मम्मीलाई होइन। तिमीहरू जाऊ, तिमीहरू जाऊ, म होइन जानुपर्ने तिमीहरूलाई हो। तिमीहरूलाई यसो मलाई लाग्छ तिमीहरू धेरै चिन्तामा छौ, तिमीहरूलाई डिप्रेसन भएर जाऊ आउँछ उपचार गर्नु, मलाई केही भएको छैन। कति एन्जाइटी भएर होला मम्मी तपाईँलाई, जानु उपचार गर्न, मलाई त केही भएको छैन। अब तपाईँलाई के चाहिँ भएको छैन भने तपाईँलाई त्यो कुराले गर्दा एन्जाइटी चाहिँ भएको छैन हो त, तपाईँलाई केही भएको छैन, त्यसले गर्दा डिप्रेस पनि हुनुहुन्न होला, त्यो पनि हो, बरु त्यसले छोडेको कुरामा डिप्रेस हुनुहुन्छ होला, तर तपाईँको स्वभावको कारणले त तपाईँ डिप्रेस हुनुहुन्न होला, त्यो पनि ठिकै हो। तर तपाईँलाई त्यो दुईवटा समस्या भएकै होइन, तपाईँलाई बोर्डर लाइन पर्सनालिटी भएको हो, त्यो समस्या हो। तपाईँलाई त्यो बोर्डर लाइन पर्सनालिटी भन्ने थाहा नै नपाएर तपाईँले समस्या नमाने हो। अथवा त्यो तपाईँले गरेको बानी व्यवहार आचरण तपाईँको गुणमा तपाईँ समस्या देख्नुहुन्न, किनभने त्यो त मेरो स्टाइल हो नि, मलाई त्यो मन छ, मलाई मनपर्छ त्यस्तो। अथवा त्यो पो फटा त, त्यो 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 केटो मलाई धोका दियो त हो, त्यो धोकामा पर्नु र त्यो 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 जुन त्यो लफडाबाजीमा फस्नु चाहिँ समस्या हो। त्यसरी त्यो आशा र निराशाको कुरामा कन्फ्युज हुनु चाहिँ समस्या हो। त्यसले गर्दा तपाईँले पाएको दुःख र त्यो दुःखले गर्दा तपाईँको जिन्दगीमा धेरै कुरामा एफेक्ट पर्यो, त्यो चाहिँ समस्या हो। त्यसले गर्दा तपाईँको हेर्नु त स्टडी ध्वस्त भयो। अघि मैले हेर्नु त 12+ भनेको केहीले उठाए, त्यो ब्याचलर प्लस भनेको उठाउँदै उठानन्। नर्मली यो उमेर अब ब्याचलर सक्ने उमेर हो, उठाउँदै उठानन्। किन भन्दा अनि त्यो ब्याचलरको ठाउँमा उता समस्याले खायो नि त तपाईँहरूलाई, ड्रगले खायो, ट्याब्लेटले खायो, त्यो कम्पोजिसन त्यो फर्मुलाले खायो, गाँजाले खायो, त्यसले गरेको मायाले खायो, त्यसले गरेको तपाईँलाई दिएको ती विभिन्न आश्वासनले खायो होइन। त्यसले नदिए अर्कोले रेडी छन् नि त तपाईँलाई आश्वासन दिन त, एक सय लाइन लाएर बसेका छन्, जति चाह्यो त्यतिले तपाईँलाई आश्वासन दिन्छन्, माया गर्छन्, तपाईँलाई केयर गर्छन्, तपाईँलाई खर्च गराउँछन्, तपाईँलाई एकदम तपाईँको जवानीमा त लुट्न रेडी छन् त, किन छैनन् छन्। तर त्यो चाहिँ समस्या हो, त्यही हो प्रब्लम। किन तपाईँले त्यति सितिमिति तपाईँको जिन्दगी त्यसरी एब्युज गर्न हुँदैन, त्यसको लागि जन्मिया नै होइन तपाईँहरू। तपाईँ त आफ्नो सपना पुरा गर्न, तपाईँको बुवा आमालाई माया गर्न, केयर गर्न, एउटा ट्र्याकमा हिँड्न, कुनै पनि घटना परिघटना दुर्घटनालाई सेफ ल्यान्डिङ गर्न, नाइ भन्न सिक्नको लागि जन्मिया हो नि त। तपाईँ नाइ भन्नै सक्नुहुन्न। तपाईँ नाइ कस्तो बेलामा भन्नुहुन्छ भने केही बुवा आमाले अराएको कुरा मात्रै नाइ भन्न सक्नुहुन्छ, तपाईँले आफ्नो इच्छाको कुरामा त नाइ भन्नै सक्नुहुन्न। नाइ मलाई इच्छा लाग्नै हुँदैन, नाइ म भाग्नुपर्छ एउटा भन्नै सक्नुहुन्न। म यसबाट भाग्नुपर्छ हुँदैन, म समस्यामा भएँ, मैले यस्तो गर्नै हुँदैन भन्ने कुरा हुनुपर्नेमा छैन। तपाईँलाई त्यो कुरामा मजा लुट्नमा चाहिँ तपाईँ इन्जोय गर्नु जुन ठुलो समस्या हो। समस्या मतलब के? समस्या मतलब तपाईँको क्वालिटी अफ लाइफ ध्वस्त भयो। समस्या मतलब के? तपाईँको खुसी ध्वस्त भयो। तपाईँको हेर्नु त, तपाईँलाई एकछिन क्षणिक मजा आयो, त्यो क्षणिक मजाले तपाईँको दीर्घकालीन समस्याहरू ल्याइदिए। हेर्नु त, तपाईँलाई एक्लोपन महसुस हुने यार, तपाईँलाई त्यस्तो भइसक्नुभयो। तपाईँ एक्लोपन महसुस हुन्छ यो धरतीमा कसैलाई? किन सबै छन् र, आमा छन्, बुवा छन्, साथी छन्, आफन्त छन्, सबै छन्, तर ऊ एक्लोपनको महसुस हुन्छ नि। एउटा पट्ठो, एउटा लट्ठु, एउटा गोरुले चाहिँ तपाईँ एक्लोपनको हटाइदिने कस्तो के त्यो को हो र त्यो? तर तपाईँले त्यसलाई सबै माग्नुभयो, त्यस कारण उसले सबै मान्नुभयो, त्यसलाई सबथोक हो त्यो। त्यस कारण तपाईँले चाहिँ आयो आयो मलाई कस्तो मजा आयो, त्यो चाहिने तपाईँलाई एक्लोपन हटाउनु भने चाहिँ तपाईँ कति कमजोर हुनुभएको रहेछ त। तपाईँ एक्लै आफ्नो एक्लोपन दूर गर्न सकिँदैन र मान्छेले एक्लै मजा आउँछ, एक्लै बस्नु पाएको त्यो आनन्द आउँथ्यो, यो झ्याङझ्याङ झुङझुङ भन्दा एक्लै नै मजा लुट्नु पऱ्यो। समूहमा पनि थोरैसँग पनि, धेरैसँग पनि, परिवारसँग पनि, फुपूकोसँग पनि, स्कुलमा पनि, कलेजमा पनि, साथीसँग पनि, चिनेका पनि नचिनेका पनि, एक्लै पनि सबै सजिलो हुनु पऱ्यो। ल तपाईँलाई त्यो माया चाहियो, माया माया माया, कस्तो समर्पण, तपाईँलाई हेरिदिनु पऱ्यो, तपाईँलाई राम्ररी भनिदिनु पऱ्यो, तपाईँको जवानीमा उसले आँखा लाउँदाखेरि आ आयो आयो, त्यस्तो त्यो हो त तपाईँको जिन्दगी, त्यसको लागि हो त यो जीवन। त्यो एउटा मैले बढी भने क्या हो, ठिक छ, चित्त बुझिरहेछ, छोइरहेछ कुनै, बोल्नु कि बोल्नु न, ठुलो बोल्न के भयो त नि, छोइरहेछ, टच भइरहेछ।
हजुर।
ल कसलाई टच भएको छ हात उठाउनु, हात उठाउनै मजा। कतिजना, एक दुई तिनजना, 18 जना। ल ओके, ल जय होस्, यस यति भयो नि त भएछ नि त। ल अर्को जाउँ। भनेपछि त एहे प्रब्लम त मैले नबुझ्या पो रहेछु त, मैले आफूलाई रोक्नै सक्दो रहेछु, मैले आफूलाई नजानै जान रोक्न सक्दो रहेछु, परिवार केन्द्रित हुन सक्दो रहेछु। ए सपना बुनाएपछि त मक्ख पर्दो रहेछु, त्यसले यति झुट, यति प्रपञ्च, यति नाटकीय, यति ड्रामा देखाउँछ तपाईँलाई, तपाईँलाई आमा मजा आउँछ। त्यो ड्रामा हो, तपाईँलाई थोरै मजा आएको हो। तपाईँको त्यही सेल्फ आइडेन्टिटी क्लियर नभएपछि त ड्रामामा तपाईँ रियालिटी लाग्यो। अब थाहा छैन, त्यसले गफ दिएको कुरा थाहा हुँदैन, त्यसले यत्तिकै छेडेको थाहा हुँदैन, त्यसले तपाईँको जवानी केन्द्रित गरेको थाहा हुँदैन, तपाईँलाई लटपट्याउन लागेको थाहा हुँदैन, त्यो आफू इन्जोय गर्न खोजेको थाहा हुँदैन, त्यो आफै समस्यामा छ थाहा हुँदैन तपाईँलाई। तपाईँको परिवार रुवाबासी छ, मरेर बसेका छन्, तपाईँको परिवारको बिजोग छ, तनाव छ, औषधि खाइरहेछन् कति त तपाईँको मम्मी या बाबामध्ये एउटाले। मेरो अरू केटाहरूको केसमा त्यति बढी पीडित हुँदैन, केटीहरूको केसमा त घुवा घुवा रोग हुन्छ, मन रोग हुन्छ। मेरो एउटा भनिएको पनि के गर्दैछ यो, बरु अर्को छोरीदेखि पिर छैन किनभने त्यसलाई समस्या छैन, बरु अर्को छोरोदेखि प्रब्लम छैन किनभने त्यसलाई समस्या छैन। जब समस्या भएको छोरीसँग चाहिँ रुवाबासी हुन्छ मम्मीको, कति आउँछन् त आश गरेर आउँछन् छोरी म्यामहरूलाई बुझी, छोरीले बुझी भनेर सोध्छन्। तपाईँ यहाँ बुझ्नेको कहाँ हो, कहाँ कहिले लग्दैछ यहाँ रिसाएर यहाँ छिटो लानु मलाई यहाँ राखेर यहाँ हावामा लाज कहाँ कहाँ राखेर लाज भनेर तपाईँ यस्तो बस्नुहुन्छ। त्यस कारणले अब तपाईँको काम भनेको पुरै युटर्न हुने हो। यो तपाईँको स्वभाव हो। त्यही स्वभावले तपाईँले चाहेर पनि डिल गर्न नसके हो। कति चाहेकै छैन, कहाँ छोड्ने, पुगेकै छैन खाना, कहाँ छोड्छ, ड्रग नै छोड्छ, लाज ब्राउन सुगर नै छोड्छ भन्ने हुन्छ। यस्तो मजा आएर चाहिँ कन्फिडेन्स पुरै हिरो भएर यस्तो टक्क मजा, कुन केमिकल खाएको छ त्यो अनुसारले गाँजा खाएको छ भने कस्तो चिल हुन मजा आएको छ, बेन्जो खाने छ भने एकदम हिप्नोटिक हुन मजा आएको छ होइन, अल्कोहल खाएको छ भने ज्या पुरै डिप्रेसन हो क्या एकदम, त्यो जिन्दगी चिन्ता फिन्ता भाडमै जाए आनन्द शान्त मजा आएको छ हेर्नु त। अनि त्यसले गर्दा तपाईँको जिन्दगीमा क्वालिटी घटेको। नानी के पुगेको छ, लाइट छ, आइरहेछ अलिअलि, कति मिनट भयो भने त फेरि त्यहाँ?
हजुर। तर हल्का ब्ल्याक। 18 मिनट।
ल ओके, यो विषयमा चाहिँ अब तपाईँहरूले सोच्ने बेला आयो। यो किन हुन्छ? संसारभरि एउटा बहस उठेको छ, बायोसाइकोसोसल मोडल भन्छ। कि त बायोलोजिकल कारणले तपाईँ यस्तो भएको अथवा म यस्तो भएको। कोही ठिक छ भने उसको बायोलोजिकल कारण हो भने के, उसको न्युरोकेमिकल, सेरोटोनिन, डोपामिन, गामा, नेरोड्रोनालिनहरू, कि त उसको जेन्डर, जुन महिला पुरुषका, महिला यो कारण त्यो त्यस्तो, पुरुषको त्यो फ्याक्टर, विशेष गरी टेस्टोस्टेरोन हर्मोनको फिचरहरू, कुन इमोसन रेगुलेसन महिलाहरूको बढी समस्या हुन्छ भने पुरै एग्रेसिभ केटाहरूको बढी समस्या हुन्छ, बायोलोजिकल फिचर हो। अर्को हर्मोनहरू, विभिन्न हर्मोन डिसब्यालेन्स भएको कारणले, हेरिडिटी पुर्खाको गुण नै सरेको कारणले मान्छे एउटा तपाईँको त्यो व्यवहार देखिनुको पछाडि एउटा बायोलोजिकल कारण हो। अर्को कारण साइकोलोजिकल कारण हो, तपाईँको सोच्ने तरिका, तपाईँको छनौट, तपाईँको बुझाइ, मान्यता, तपाईँको पर्सनालिटी, तपाईँको बुद्धि, तपाईँको के भन्छ बिहेभियर, तपाईँको इमोसन, भावना, त्यो जुन हलचल गराइदिने रिस, कुण्ठा, डर, पिर, पछुतो, चिन्ता अनि दिगदारी, घृणा, यी भावनात्मक पक्ष र त्यसले निम्ताएका दैनिकी तपाईँले गरेको तपाईँको व्यवहार, तपाईँको देखिएको व्यवहार, यी साइकोलोजिकल पक्ष हुन् भने सोसियल पक्ष भनेको तपाईँको समाज, समुदाय, तपाईँको पियर ग्रुप, साथी सङ्गी, तपाईँका जुन तपाईँलाई डिस्टर्ब गर्ने, डिस्टर्ब त नभनौँ, तपाईँको लागि मजा दिन भनेर रेडी भएका जस्तो, तर रियालिटीमा डिस्टर्ब गरिरहेछन्, तपाईँलाई बर्बाद बनाइरहेछन् ती साथी सङ्गी होइन। तपाईँको सोसियो कल्चरल फ्याक्टर, तपाईँको परिवार, संस्कृति, सभ्यता, धर्म, रीतिरिवाज, यी होइन, आर्थिक मौसम, यी सबै सोसियल फ्याक्टर हो भने, इन्भाइरोमेन्टल फ्याक्टर हो भने यी तिनवटाको कम्बिनेसन मध्ये कुनै दुईवटा या एउटा कारणले मान्छेलाई यो समस्या हुन्छ।
मलाई तिनवटा छ, मलाई तिनटै छ।
हजुर, तिनटै छ। ओके, अब यो समस्या हुनको पछाडि के त मुख्य चाहिँ आफ्नो सेल्फ आइडेन्टिटी क्लियर नभएर नै हो, अरू कारण होइन। इमोसन रेगुलेट गर्न नसकेर नै हो। माया रेगुलेट गर्नु पर्थ्यो, इच्छालाई मध्यमार्गी बनाउनु पर्थ्यो, रहरलाई, मायालाई, घृणालाई, खुसीलाई एकदम बोर्डरमा लानु पर्थ्यो। छिट्टो खुसी चाहियो, छिट्टो माया चाहियो, होइन भने छिट्टो रिस चाहियो, होइन छिट्टो घृणा चाहियो, अनि छिट्टो पछुतो चाहियो। यो सम्बन्ध पनि छिटो बनाउनु पऱ्यो, त्याग्न पनि छिटो पऱ्यो। जे पनि हतार भयो, हतार भयो, हतार भयो, धैर्य गर्न धैर्यता छैन, सहिन सहन सही सहन सकिँदैन, पर्खिन पर्खी पर्खिन सकिँदैन, छिटो रिजल्ट चाहिन्छ भनेपछि चाहियो चाहियो, किन्दै भने किन्दै किन्दै, जान्छु भने जान्छु जान्छु, त्यो मजा लिनुपर्छ भने लिनुपर्छ लिनुपर्छ। मजा लुट्न कसलाई मन छैन होला र? तर किन सबै लुट्न खोजिरहेको छैनन्? ड्रग कसलाई खान मन छैन, किन कोही पनि खाइरहेको छैनन्? जे दुनियाँसँग अँगालो मार्न किन मन छैन र जवानी आइसकेपछि किन रोकिरहेछन् आफूलाई? किनभने उनीहरू बोर्डरमा छैनन्, उनीहरू हुँदैन, मलाई चाहिएन त्यो मजा, यस्तो त गलत हो भने हुन्छन् है। हामी नेपालगञ्जमा छौँ, गर्मी डरलाग्दो छ। यो हाम्रो पुनर्स्थापना केन्द्रको नाम के?
नवदृष्टि।
नयाँ दृष्टि महिला सुधार गृह, नयाँ दृष्टि महिला सुधार गृह। यो एरियाको नाम के? बुलबुलिया, बुलबुलिया, बुलबुलियामा छौँ। हजुर, बुलबुलिया 13 छौँ। हामी सानो सानो छोरीहरू नानीहरूसँग छौँ। अब यो विषय आज बहस हुँदैछ। यो विषय समाधान गरिसकेपछि तपाईँको लाइफ अर्कै हुन्छ फेरि। आ बाफरे, ल मजा आयो मेरो जिन्दगी, अब रियालिटीतिर जान्छु म अब आफ्नो लाइफलाई अर्कै वेमा लान्छु, म अब कुनै पनि कुराले गर्दाखेरि म छिटो रियाक्ट गर्दिनँ। एउटा लभ रियाक्ट नपठाउँदाखेरि मर्न मन लागेको हुन्छ उसले। लभ रियाक्ट यार, त्यो नाति किन चाहियो त्यसो लभ रियाक्ट किन पठाएन, त्यही चाहियो, त्यही लभ रियाक्ट चाहिँ चाहियो, अरू भनेर हुँदैन उसलाई, किन मजा आएन, त्यस्तो नाते मजा आउँदैन। अनि कसरी सजिलो हुन्छ त? त्यस्ता कुरा पनि इन्जोय गर्ने हो त। किन भन्दा माया नगरेको महसुस हुन्छ, सब नौटङ्की गरिरहेको उसले, त्यही हो नौटङ्की भने। तर तपाईँलाई के लाग्यो त्यो नौटङ्की होइन, त्यो त मेरो जान हो जस्तो लाग्ने होइन त। त्यस्तो कति सानो कुरामा क्लियर नभएको आफू, त्यो कस्ता कस्ता कुरामा तपाईँ छ्वाङ्ग हुनुपर्थ्यो, यो नो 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 भन्न सिक्नु पर्थ्यो, हुँदैन भन्नु, त्यसमा इन्जोय गर्दिनँ, त्यो होइन, म जान्न, त्यतातिर हुँदै हुँदैन। मलाई ड्रग खाँदा मजा नआउने यो धरतीमा कोही पनि छैन। ड्रग खायो मजा आउँछ, अल्कोहल खायो मजा आउँछ, जुन ओपियोड खायो कन्फिडेन्स बढ्छ, जे खायो नि मजा आउँछ। तर किन खाँदैनन् त कोही? किन बाख त्यस्तो मलाई त हैट मेरो जिन्दगी बर्बाद हुन्छ भन्छन्। तर तपाईँ किन खानुहुन्छ? कहाँ जिन्दगी बर्बाद, भाडमै जाए, अहिले मजा आइपुग्यो होइन त, अहिले मजा आएर जिन्दगीभरि बर्बाद भएको। अब आजदेखि के गर्ने? अर्कै बन्ने। के बन्ने? डायलेक्टिकल। के हो डायलेक्टिकल भनेको? अब जे चाहिँ तपाईँले सुधार गर्नुपर्छ त्यो सबै सुधार गर्ने, चेन्ज गर्ने। जे चाहिँ सुधार गर्न सक्नुहुन्न त्यो सबै स्वीकार्ने, एक्सेप्ट गर्ने। जस्तै तपाईँ मम्मीलाई चेन्ज गर्न सक्नुहुन्न नि, स्वीकार्नु। जे चाहिँ तपाईँको बर्बाद गर्दैछ नि जिन्दगी, त्यसलाई सुधार्नु, बुझ्ने कि चेन्ज हुनु कि स्वीकार्नु। यहाँ के भयो, चेन्ज हुनुपर्ने ठाउँमा स्वीकार्यो, स्वीकार्नुपर्ने ठाउँमा चेन्ज भयो, कति गल्ती गर्यो। चेन्ज हुनु पर्थ्यो त्यो कुरामा तपाईँ त्यो कुरा एक्सेप्ट गर्नुभयो, ड्रग एक्सेप्ट गर्नुभयो, त्यो व्यक्ति एक्सेप्ट गर्नुभयो, त्यो जिन्दगी एक्सेप्ट गर्नुभयो। जे चाहिँ तपाईँ चेन्ज हुनु पर्थ्यो त्यो एक्सेप्ट गर्नुहुन्छ। जे चाहिँ तपाईँले एक्सेप्ट गर्नु पर्थ्यो, बडा एक्सेप्ट गर्नु पर्थ्यो, परिवार एक्सेप्ट गर्नु पर्थ्यो, ट्रिटमेन्ट एक्सेप्ट गर्नु पर्थ्यो, उपचार, त्यो चाहिँ एक्सेप्ट नगर्ने, त्यसमा चाहिँ पुरै चेन्ज हुन खोज्ने भने के भयो त? अनि माल एडेप्टिभ भन्छ क्या, भनेको बेढङ्गको जिन्दगी भयो। उमेर अनुसारको भएन राम्रो व्यवहार, कानुन अनुसार राम्रो व्यवहार भएन, सोसियो कल्चरल फ्याक्टर भनेको यो सामाजिक र सांस्कृतिक हिसाबले राम्रो भएन र तपाईँको आइडेन्टिटीको हिसाबले, तपाईँलाई दिएको रोलको हिसाबले तपाईँले रोल भूमिका निर्वाह गर्न सक्नु भएन। यो कुरा मैले बढी भनिरहेको छु कि ठिकै हो? ठिकै हो?
हजुर।
हो। अब हाम्रो जिन्दगी यो ढाँचामा लानुपर्छ। यसलाई चाहिँ डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ। यो पहिलो चरणको मैले बहस यहीँ सक्छु अनि दोस्रो चरण सुरु गर्छु, ठिक छ? ल जय होस्।